सर्वप्रथम मेरो जय मङ्गोल। विशेषतः निरन्तरताको प्रयासले, निरन्तरताको त्यागले, निरन्तरताको सङ्घर्षले चाहिँ आँटी खाटी जुझारु निर्भीक कार्यकर्ताहरू जन्मदै जान्छन् र यही कुरो भयो। मैले निरन्तर रूपले 2073 सालदेखि जब महामहिम डाक्टर गोपाल गुरुङज्यूको देहान्त भयो, त्यसपछि मैले बोल्न थालेँ र सबै साथीहरूलाई सुनाउन थालेँ। महामहिम डाक्टर गोपाल गुरुङज्यूले यसरी भनेर जानुभएको थियो, यसरी सिकाएर जानुभएको थियो, यसरी जानुपर्छ साथीहरू, यसरी भन्नुपर्छ साथीहरू भनेर मैले निरन्तर रूपले भन्दै आएको कुराहरू लगभग 9 वर्ष पुरा भइसकेपछि आज साकार भएको छ। किनकि आज कुरा बुझ्ने साथीहरू देखा परिसक्नु भएको छ। पहिला त श्रोता पाउनु नै गाह्रो, असल श्रोता पाउनु गाह्रो पर्छ। असल श्रोताले मात्रै कुरा बुझ्न सक्छ। जबकि उसले कुरै सुनेको छैन भने, सुन्नै चाहँदैन भने कुरा बुझ्ने कुरो त भएन। तर कुरा बुझिसकेपछि पनि कुरा बुझाउने हुनुपर्छ, कुरा बुझाउन सक्ने हुनुपर्छ। त्यसको लागि समय अवधि चाहिन्छ। त महामहिम डाक्टर गोपाल गुरुङज्यूले 18 वर्षसम्म त सुनाउनु भयो उहाँले, त्योभन्दा अगाडि चाहिँ लेखेर सुनाउनु भयो। तर सङ्गठन नै खोलेर, मंगाेल नेशनल अर्गनाइजेसन खोलेर चाहिँ उहाँले सन् 1989 देखि बोलेर लेखेर आफै कार्यक्रमहरूमा आफै गाउँ बस्ती कुना कन्दरामा पुगेर उहाँले भन्नुभएको कुरा, सुनाउनु भएको कुराहरू चाहिँ 18 वर्षपछि मात्रै यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ बुझ्नका लागि। यसकारण आज हामी सही समयमा यो कुराहरू, खुसीको कुरो चाहिँ सबैभन्दा आनन्द लाग्ने कुरो, गर्व लाग्ने कुरो, खुसीले गदगद हुने कुरो चाहिँ आफू पछिका पुस्ताहरूले कुरा बुझिसकेपछि, कुरा सुन्न थालिसकेपछि, कुरा बुझेर अरूलाई बुझाउन थालिसकेपछि मात्र त्यो दिन जस्तो खुसीको दिन, आनन्दको दिन, गर्व महसुस हुने दिन चाहिँ अरू दिन हुन सक्दैन। यसकारण म अत्यन्त खुसी छु, किनकि बाबा डाक्टर गोपाल गुरुङज्यूले पनि मंगाेल नेशनल अर्गनाइजेसन खोलेर 18 वर्षसम्म त उहाँले निरन्तर रूपले कुराहरू, यो दर्शन र सिद्धान्तका कुराहरू सुनाइराख्नुभयो। 18 वर्ष पछाडि कुरा बुझिसकेपछि दोस्रो पुस्ताका साथीहरूले, दोस्रो पुस्ताका पिँढीहरूले, दोस्रो पुस्ताका सन्तानहरूले कुरा बुझिसकेपछि, कुरा बुझेर अगाडि बढिसकेपछि र कुरा बुझेर अरूलाई पनि बुझाउन थालिसकेपछि मात्रै उहाँ अत्यन्त खुसी हुनुभएको थियो। 2064 सालमा मंगाेल नेशनल अर्गनाइजेसन दर्ता भइसकेपछि उहाँ असाध्यै खुसी हुनुभएको थियो। उहाँले लोकतन्त्रको लागि, धर्मनिरपेक्षको लागि, प्रान्तीयताको लागि उहाँले सुनाउँदै यो आवाजलाई बुलन्द गर्दै आउनुभएको थियो। त्यो कुरा आइसकेपछि उहाँ असाध्यै खुसी हुनुभयो। यसै गरी आज दोस्रो पुस्ताका भाइहरू हुन्, हामी चाहिँ दोस्रो पुस्ताका भाइहरू पऱ्यौँ बाबा डाक्टर गोपाल गुरुङज्यूको, र हामी पछिका तेस्रो पुस्ताका पुस्ताहरू श्याम लिम्बू भाइ, हाम्रो सानबहादुर भाइ, रिन्चेन तामाङ भाइ, सन्तोष तामाङ भाइ, उहाँले आज तपाईँहरूलाई जुन कुरो बताउनु भयो, जुन कुरो सुनाउनु भयो, त्यो त मंगाेल नेसनल अर्गनाइजेसनको चाहिँ असाध्यै गहिरो कुरो हो। एदेखि जेडसम्मको कुराहरू छन्। जबसम्म यो कुरा बुझ्न सकिँदैन तबसम्म बलियो भएर, निर्भीक भएर, आँटी र खाटी भएर चाहिँ अगाडि बढ्न सकिँदैन। यो चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनको चाहिँ ऐतिहासिक पृष्ठभूमिको कुराहरू उहाँले कोट्याउनु भयो, दुःख गर्नुभयो, मेहनत गर्नुभयो। मैले त एउटा निर्देशन मात्रै दिएको हो। उहाँले थोरै कुरा मात्रै सोध्नुभयो मलाई, धेरै कुरा त उहाँहरूले मैले किनकि नौ वर्षदेखि सुनाउँदै आइरहेको कुरा नै उहाँले मनन गर्नुभएको रहेछ, टिपोट गरेर राख्नुभएको रहेछ, मन मस्तिष्कमा चाहिँ गाडेर राख्नुभएको रहेछ। किनकि यो हामीले प्रशिक्षण गर्ने बेला भइसकेको थियो। यो प्रशिक्षण भनेको चाहिँ हाम्रो थ्योरी भयो, प्र्याक्टिकली रूपले त हामीले महामानव डाक्टर गोपाल गुरुज्यूले निर्देशन गरेर जानुभएको जुन कार्यक्रमहरू थियो, जुन योजनाहरू थिए, रिसर्च सेन्टर बनाउनु पर्ने कुरा, मंगाेल नाम गरेरै मंगाेल पार्क बनाउनु पर्ने कुरा, मंगाेल नाम गरेर नै मंगाेल रिसर्च सेन्टर बनाउनु पर्ने कुरा, मंगाेल नाम गरेर नै मंगाेल म्युजियम बनाउनु पर्ने कुरा, मंगाेल नाम गरेर नै पत्रिका पनि मंगाेल भिजन बनाउने कुरा चाहिँ उहाँले निर्देशन गरेर जानुभएको कुरा हामीले पुरा गरिसकेका छौँ। र अर्को सबैभन्दा ठुलो कुरो के छ त भन्दाखेरि मंगाेल नेसनल अर्गनाइजेसनको घोषणापत्रमा उल्लेख भएको कुरा हामीले कार्यान्वयन गर्न सकेनौँ भने, यो देशमा लागू गर्न सकेनौँ भने उहाँले देख्नु भएको सपना, महामानव डाक्टर गोपाल गुरुज्यूले देख्नु भएको सपना अधुरै रहन्छ। लोकतान्त्रिक समाजवाद चाहिँ आउँदैन यो मुलुकमा। यस कारणले हामीले घोषणापत्रमा उल्लेख भएको कुरालाई कार्यान्वयन गर्नुको लागि प्र्याक्टिकली रूपले पनि गइराखेका छौँ र सैद्धान्तिक रूपले पनि हामीले जानुपर्ने भएको कारणले यो प्रशिक्षण कार्यक्रम हामीले अनिवार्य रूपले देशव्यापी रूपमा हामीले चाहिँ लैजानु नै पर्ने थियो। किनकि मैले 2025 देखि चाहिँ हामीले फल खान सुरु गर्छौँ भनेर मैले धेरै वर्ष अगाडि नै उद्घोष गरिसकेको थिएँ। अब फल खाने समय सुरु भयो, तर यो कुराहरू मंगाेल नेसनल अर्गनाइजेसनको ऐतिहासिक कुराहरू, यो बेसिक कुराहरू, यो धरातलका कुराहरू, यो पृष्ठभूमिका कुराहरू हामीले बुझ्न सकेनौँ भने, जान्न सकेनौँ भने फल खाने त बेला भयो, त्यो फल चाहिँ हामीले मात्रै कप कप गरेर खायौँ भने, कपा कप गरेर खायौँ भने यो देश लोकतान्त्रिक समाजवाद हामीले बनाउन सक्दैनौँ। यस कारणले यो कुरा अब फल चाहिँ आफूले मात्रै खाएर लोकतान्त्रिक समाजवाद ल्याउने कुराहरू र महामानव डाक्टर गोपाल गुरुज्यूले देख्नुभएको जुन सपना छ, सुन्दर सपना छ, यो देशलाई सजाउने, यो देशलाई बनाउने, यही देशमा यहाँका मूलवासी मंगाेलहरूलाई मालिक र शासक बनाउने, भरपेट बनाउने, विदेशी हुनुपर्ने बाध्यतालाई यही देशभित्रै मालिक बनाउने, शासक बनाउने, यही नै र चाहिँ भरपेट बनाउने जुन उहाँको महान सपना छ, त्यो सपना पूर्ण गर्नुको लागि पनि हामीले यो प्रशिक्षण कार्यक्रम चाहिँ सिद्धान्त र थ्योरीको रूपमा चाहिँ हामीले लैजानुपर्ने भएको कारणले यो हामीले सुरु गरेका हौँ। र यो कुरा बुझेर मात्रै हुँदैन, हामीले कुरा बुझाएर मात्रै हुँदैन, र हामीले चाहिँ स्वभाव पनि चिन्नुपर्छ, स्वभाव पनि हामीले चिन्न सक्नुपर्दछ। हाम्रा साथीहरूको, हाम्रा कार्यकर्ताहरूको, हाम्रो नेताहरूको चाहिँ स्वभाव र गुण पनि चिन्न सक्नुपर्दछ। र सबै मान्छेहरूको एकै खालको स्वभाव र गुण हुँदैन। गुण र स्वभाव भनेका बेग्ला बेग्लै हुन्छ। यसलाई हामीले स्वभाव र गुण चिन्न सक्यौँ भने त्यहीँनिर फेरि लफडा हुन्छ, त्यहीँनिर दुर्घटना हुन्छ। जस्तै हामीले यहाँ निमा तामाङ भाइ हुनुहुन्छ, उहाँलाई हामीले राजनीतिक प्रशिक्षणको लागि, भाषणको लागि अनुरोध गर्यौँ भने, यो कुरा राखिदिनु पर्यो भन्यो भने उहाँले त्यसमा चाहिँ गहिरो किसिमले मन गरेर, इच्छा जाहेर गरेर चाहिँ काम पुरा गर्न सक्नुहुन्न। तर उहाँलाई चाहिँ हामीले साङ्गीतिक माध्यमबाट, गीतको माध्यमबाट तपाईँले यहाँका मूलवासी मङ्गोलहरूलाई, यहाँका दर्शकहरूलाई, यहाँका साथीहरूलाई चाहिँ तपाईँले खुसी पार्नुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस् भन्यो भने उहाँले सजिलै प्रकारले बुझाउनु सक्नुहुन्छ। यसकारण र निमा तामाङ भाइ भए त उहाँले हामीलाई, यहाँका मूलवासी मङ्गोलहरूलाई, आउँदो भावी पिँढीहरूलाई, यो समाजलाई दिएर जाने भनेकै उहाँले गीतको कोसेली, गीतको माध्यमबाट यहाँका मूलवासी मङ्गोलहरूलाई उहाँले चाहिँ मरेर गइसकेपछि पनि छाडेर जाने योगदान, छाडेर जाने कृति भनेको चाहिँ गीतै हो। र हामीले चाहिँ जस्तै मरेपछि कसै कसैले चाहिँ मरेपछि पनि यो समाजलाई, देशलाई र आउँदो भावी पिँढीहरूलाई चाहिँ ठुलो कृति, ठुलो योगदान, ठुलो कुरो चाहिँ दिएर गएको हुन्छ। कसै कसैले चाहिँ, कसै कसै चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मरेपछि सँगसँगै लिएर जाने हुन्छ, केही पनि राखेर, केही पनि दिएर चाहिँ समाजलाई, आउँदो भावी पिँढीहरूलाई, देशलाई केही पनि नदिकन जाने हुन्छ। र यसरी मंगाेल नेसनल अर्गनाइजेसनका धेरै कार्यकर्ता साथीहरू, नेता साथीहरू हुनुहुन्थ्यो, समर्थक शुभचिन्तकहरू हुनुहुन्थ्यो। सन् 1989 देखि जोड्दै ल्याउँदाखेरि आजसम्म धेरै हुनुहुन्थ्यो। तर औँलामा गनिने साथीहरूले चाहिँ हामीलाई, आउँदो भावी पिँढीहरूलाई, मंगाेल नेसनल अर्गनाइजेसनलाई, यो समाजलाई, यो देशलाई चाहिँ उहाँले ठुलो गुण लगाएर, ठुलो योगदान गरेर चाहिँ हामीलाई ऋण बोकाएर जानुभयो। र धेरैजना त के भयो त भन्दाखेरि आफू मरेर गएपछि सँगसँगै लिएर गए। त्यो धेरैजना कार्यकर्ता नेताहरूको चाहिँ के थियो त भन्दाखेरि उहाँहरूको चाहिँ स्वभाव चाहिँ व्यक्तिगत स्वार्थ राखेर चाहिँ अगाडि बढेको हुनाले उहाँहरूले समाज र देशलाई, सङ्गठनलाई केही दिएर जान सक्नु भएन। तर मानबहादुर राई, वीरेन लामा गुरुङ, यसै गरी पृथ्वी मुखियाजीहरूले चाहिँ हामीलाई, पृथ्वी मुखियाजीले ठुलो हामीलाई एउटा गीत सङ्गीतको ठुलो क्षेत्र नै दिएर जानुभयो। उहाँ पहिलो मंगाेल नेसनल अर्गनाइजेसनको खाँटी गायक, ऐतिहासिक गायक भएर उहाँले मान सम्मान इज्जत पनि पाउनुभयो। त्यसपछि उहाँले हामीले कहिल्यै भुल्नै नसकिने यहाँका मूलवासी मङ्गोलहरूको मन मस्तिष्कमा, कानमा, जिब्रो जिब्रोमा झुन्डिने गरी यस्तो क्रान्तिकारी गीतहरू मन्त्रमुग्ध हुने गरी उहाँको स्वर नै जादुमय स्वर थियो, त्यो चाहिँ छाडेर जानुभयो। त वीरेन लामा गुरुङजी र मानबहादुर राईजीले त झन् हामीलाई यस्तो अत्यन्त कठिन परिस्थितिमा पनि मंगाेल नेसनल अर्गनाइजेसनलाई सबैले छाडेर गइसकेका थिए। मामन डाक्टर गोपाल गुरुङज्यू मात्रै एक्लो परिसक्नु भएको थियो।
त्यतिखेर पनि उहाँहरूले चाहिँ महामना डाक्टर गोपालज्यूलाई साथ छोड्नु भएन र महामना डाक्टर गोपालज्यूको लागि ज्यानको बाजी लगाएर आफ्नै घरमा उहाँले मंगाेल नेसनल अर्गनाइजेसनको इलाम जिल्ला सभाको कार्यालय खोलेर बोर्ड र झन्डा राखेर चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनको अनिकालको बिउलाई चाहिँ उहाँले जोगाउने काम गर्नुभयो। यसकारण उहाँले मंगाेल नेसनल अर्गनाइजेसनलाई र आउँदो भावी पिँढीहरूलाई ठुलो उहाँले चाहिँ गुण लगाएर ठुलो उहाँले चाहिँ हामीलाई योगदान दिएर चाहिँ जानुभयो। यसकारण उहाँहरू ऐतिहासिक हुनुभयो। र अर्को कुरा हामीले चाहिँ अब अघि स्वभाव र गुणका कुराहरू भए र अब हामी सफल हुनुको लागि यत्रो कुरा, यो त त्यो लेभलको क्लास हो। यो प्रशिक्षणको क्रममा हामीले तपाईँहरूलाई जुन कुराहरू भन्यौँ, जुन कुराहरू सुनायौँ, यो तपाईँहरूले पर्खिनुपर्छ, दिनदिनै मनन गर्नुपर्छ, दिनदिनै सुन्नुपर्छ। फेरि यस्तै खालको कुराहरू, यस्तै खालको प्रशिक्षणहरू आउला, फेरि सुन्नै पर्छ। र मैले भने नि 2064 सालमा सम्म त मैले सुन्ने काम मात्रै गरेँ। महामना डाक्टर गोपालज्यूले भन्नुभएको कुराहरू म सुनिरहन्थेँ, उहाँले भाषण गर्नुभएको कुराहरू मजाले सुनिरहन्थेँ। त्यो श्रोता हुनुलाई नै गाह्रो हुन्छ। पहिलो झमटमा त 10 मिनट कुरा सुन्नै गाह्रो हुन्छ, त्यो बढ्दै जान्छ, त्यसपछि 20 मिनट बढ्दै जान्छ। हुँदा हुँदा हामीले 5 घन्टासम्म चाहिँ महामना डाक्टर गोपालज्यूको भाषण चाहिँ हामीले नचटपटाइकन हामीले सुन्ने गर्थ्यौँ। त मैले 2064 सालसम्म सुन्ने काम गरेँ। त्यसपछि बोल्न कर लाग्यो, किनकि मैले 2064 सालमा मंगाेल नेसनल अर्गनाइजेसन दर्ता भइसकेपछि उम्मेदवारी दिनुपर्ने भयो। उम्मेदवारी दिनुको लागि त अहिलेको हाम्रो सानबहादुर दिलीप धिमाल, श्याम भाइ, सन्तोष भाइहरू चाहिँ उहाँहरूको उमेरै पुगेको थिएन, उहाँहरू त 20-21 वर्षको मात्रै हुनुहुन्थ्यो र 25 वर्ष पुरा भइसक्नु पर्थ्यो। र यो झापामा हामी उनीहरू चाहिँ शान्तिलाल धिमालजी र टोमराजजी र म, मेरो मात्रै उमेर पुगेको थियो। यसकारण मैले चाहिँ 2064 सालसम्म नबोली सुन्ने काम मात्रै गरेको मैले। त्यसपछि बोल्न कर लाग्यो। मैले मंगाेल नेसनल अर्गनाइजेसनको तर्फबाट महामानव डाक्टर गोपालजीले यसरी लड्दै आउनुभएको छ, यसरी सङ्गठन खोल्नु भएको छ, तपाईँहरूले मंगाेल नेसनल अर्गनाइजेसनलाई सघाउनु पर्यो, मंगाेल नेसनल अर्गनाइजेसनलाई चाहिँ साथ र सहयोग दिनु पर्यो भनेर चाहिँ त्यसपछि मात्रै मैले बोल्न सुरु गरेँ। र त्यसपछि अझ गहिरो कुरा बोल्न चाहिँ कहिले कर लाग्यो त भन्दाखेरि अझ गम्भीर कुराहरू, अझै रहस्यमय कुराहरू, अझै भविष्यवाणी नै गर्नुपर्ने कुराहरू चाहिँ, अझै तोकेरै भन्नुपर्ने कुराहरू, अझै ताकेता गर्नै पर्ने कुराहरू चाहिँ मैले जब महामानव डाक्टर गोपालज्यूको देहान्त भयो 2073 सालमा, त्यसपछि बाध्यता आइपर्यो, बोल्नै पर्ने भयो, साथीहरूलाई सुनाउनै पर्ने भयो, साथीहरूलाई भन्नै पर्ने भयो। र यसरी चाहिँ तपाईँहरूले पनि यो कुराहरू चाहिँ अहिले नै लागु हुन्छ, अहिले नै कार्यान्वयन हुन्छ भनेर चाहिँ तपाईँहरूले त्यसरी नठान्नु होला। यो त युगौँ युगसम्म तपाईँहरूले काम लाग्छ। अब यो युगौँ युगसम्म अब तपाईँहरू यो यतिको क्लास, यो स्तरको क्लास लिनु भनेको चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनको एदेखि जेडसम्म सबै नै यो ऐतिहासिक पृष्ठभूमि हो। यो बुझ्न सकिएन भने चाहिँ अनि चाहिँ दुर्घटना हुन्छ। यो बुझ्न सक्यो भने अब तपाईँहरू कहिले पनि दुर्घटनामा पर्नुहुन्न। यो नबुझ्दाखेरि मात्रै हो, कसैले के भनिदिन्छ, कसैले कहाँ अल्मलाइदिन्छ, यसो पो अरे त हो भनिदिन्छ, कसैले हो कि क्या हो जस्तो लागेर चाहिँ अल्मलाइदिन्छ। अल्मलिसकेपछि समय बर्बाद हुन्छ। र यो कुरा ऐतिहासिक पृष्ठभूमि मंगाेल नेसनल अर्गनाइजेसनको जुन कुरो आजसम्ममा तपाईँहरूले 3 दिनमा बुझ्नुभएको छ, क्लास लिनुभएको छ, यसलाई तपाईँहरूले राम्ररी मनन गर्नुपर्ने हुन्छ। र मिडियाकर्मी साथीहरूले पनि आफ्नो सत्यतालाई चाहिँ छाड्नुहुन्न, सत्यतालाई चाहिँ अगाडि बढाउनु पर्छ। सबैले बुझ्ने गरी चाहिँ तपाईँहरूले सुनाउनु पर्ने हुन्छ। र अर्को चाहिँ मैले अघि भने बुझाउने भइसकेर पनि स्वभाव चिन्न सकिएन भने, साथीहरूको गुण चिन्न सकिएन भने फेरि त्यसमा धोका हुन्छ। र अर्को सबैभन्दा यो स्तरको क्लास लिइसकेपछि अब तपाईँहरू महान बन्दै हुनुहुन्छ, तपाईँहरू फल खाँदै हुनुहुन्छ, मंगाेल नेसनल अर्गनाइजेसनको नेतृत्व पङ्क्तिमा पुग्दै हुनुहुन्छ, मंगाेल नेसनल अर्गनाइजेसनको विज्ञ बन्दै हुनुहुन्छ, मंगाेल नेसनल अर्गनाइजेसनको तपाईँहरू चाहिँ ज्ञाता बन्दै हुनुहुन्छ भने फेरि तपाईँहरूको अगाडि चाहिँ एउटा चुनौती आउँछ। मैले 2025मा फल खाने कुरा त गरेँ, अब फेरि मैले 35 वर्ष चाहिँ बिहे गर्न हुँदैन है भनेको थिएँ नि, त्यो फेरि लागु हुन्छ अब। किनकि सीता बुद्धको कुरो त्यही भयो। जस्तो महामानव डाक्टर गोपाल गुरुजीले चाहिँ 35 वर्षमा 35 वर्ष पुरा गरिसकेपछि बिहे गर्नुभयो। यसकारण उहाँलाई महामानव बन्नमा कसैले रोक्न सकेन, किनकि 35 वर्षभित्रै हो सबै ज्ञान, सबै शिक्षा, सबै सिद्धान्त, सबै दर्शन सबै नै 35 वर्षभित्र मात्रै यो हाम्रो मन मस्तिष्कले चाहिँ लिन सक्छ। 35 वर्ष कटेपछि चाहिँ लिन सक्दैन। सीता बुद्धलाई पनि त्यस्तै पर्यो। सीता बुद्धले किन त्यस गाह्रो पर्यो त भन्दाखेरि सीता बुद्धले चाहिँ 35 वर्ष अगाडि नै बिहे गर्नुभएको थियो उहाँले। उहाँ 29 वर्षको उमेरमा देश निकाला हुनुभएको थियो। त्यो 29 वर्ष अगाडि नै उहाँको त छोरो राहुल छोरो, उहाँको छोरो राहुल जन्मिसकेको थियो। यसकारण उहाँले चाहिँ कलिलो उमेरमै बिहे गर्नुभएको कारणले 35 वर्ष, 29देखि 6 वर्ष उहाँले कठोर यातना सहनु पर्यो, कठोर जीवनयापन गर्नु पर्यो। त्यसपछि मात्रै उहाँले बुद्धको ज्ञान प्राप्त गर्नुभयो। र मंगाेलवाद दर्शनको विषयमा चाहिँ उहाँले रिसर्च गरेर बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। 29देखि 6 वर्ष जोड्नुहोस् त, 6 वर्ष चाहिँ उहाँले कठोर जीवनयापन गर्नुभएको समय हो। आखिरमा 35 पुऱ्याउनु पर्यो। त 35 पुऱ्याउँदा के भयो त भन्दाखेरि उहाँले घरै त्याग्नु पर्यो, गृह त्याग गर्नु पर्यो। उहाँले त्यो घरमै बसेर दरबारमै बसेर महान बन्न सक्नुहुन्न थियो, किनकि उहाँले 35 वर्ष पुगिसकेपछि मात्रै उहाँले ज्ञान हासिल पुरा गर्नुभयो, शिक्षा दीक्षा त्यसपछि मात्रै पुरा भयो, त्यसपछि मात्रै उहाँ विज्ञ हुनुभयो। तर घरमै बसिनु भएको थियो भने उहाँ महान मानव बन्न सक्नुहुन्न थियो। यसकारण उहाँले चाहिँ अब लोग्ने स्वास्नीको सम्बन्ध चाहिँ एकदमै एकले अर्कालाई सहयोग गर्ने सहयोगी भावनाको हुनुपर्छ। अब त्यो आउँछ तपाईँहरूमा, त्यो चाहिँ त्यसको समय आयो। त्यसमा चाहिँ अब लोग्ने र स्वास्नीमा चाहिँ कम्पिटिसन पऱ्यो भने फेरि बर्बाद भयो। तिमी मात्रै लखर लखर हिँड्ने, तिमी मात्रै डुल्ने, तिमी मात्रै भाषण गर्दै हिँड्ने, तिमी मात्रै फोटो खिच्दै हिँड्ने, मैले चाहिँ नखिच्नु, म चाहिँ नहिँड्नु भनेर चाहिँ कम्पिटिसन पऱ्यो भने फेरि बर्बाद भइन्छ। यसकारण हामीले चाहिँ के चाहिँ गर्नु पर्यो त भन्दा लोग्ने र स्वास्नी बिचको चाहिँ सम्बन्ध चाहिँ एकदम प्रगाढ हुनु पर्यो, एकदम गाढा हुनु पर्यो, एकदम बलियो हुनु पर्यो। लोग्ने अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ स्वास्नी मान्छेले सहयोग गर्नु पर्यो। अब स्वास्नी मान्छे अगाडि बढ्दै हुनुहुन्छ मंगाेल नेसनल अर्गनाइजेसनको लागि, यो समाजलाई, यो आउँदो भावी पिँढीहरूलाई माया गरेर, देशलाई माया गरेर अगाडि बढ्दै हुनुहुन्छ भने लोग्ने मान्छेले पनि सहयोग गर्नु पर्यो, भरपुर मात्रामा सहयोग गर्नु पर्यो। त्यसो गर्यो भने हामी चाहिँ सजिलै प्रकारले अगाडि बढ्न सक्छौँ। तर के चाहिँ कमी हुन्छ त भन्दाखेरि हाम्रो मान्छेमा अलिकति कमजोरी पक्ष के चाहिँ हुन्छ त भन्दाखेरि त्यो स्वभाव नचिनेर, त्यो गुण नचिनेर, त्यो स्वभाव र गुण भनेको नारीमा हुने गुण र स्वभाव भनेको चाहिँ केही चाहिँदैन। तपाईँले पृथ्वी, सुन, चाँदी, तपाईँले जुन तारा नै ल्याइदिनु भए पनि नारीहरू अथवा स्वास्नी मान्छेहरू चाहिँ खुसी हुँदैनन्।
तपाईँको बोली खरो छ, तपाईँको बोली रुखो छ, व्यवहार चाहिँ रुखो छ भने उहाँहरू खुसी मान्नुहुन्न। उहाँहरूलाई चाहिँ यति मात्रै चाहियो, प्रशंसा चाहिँ तपाईँहरूले लोग्ने मान्छेले गर्न सक्नुपर्छ। उहाँले खानेकुरा पकाउनुहुन्छ र तपाईँहरूले मिठो भएन भनिदिनु भयो भने बर्बाद भयो। उहाँले कपडा लगाएर बजारमा, मेलामा, बिहे भोजतिर जानुभयो भने त्यो कपडा ठिक छैन, राम्रो भएन, सुहाएन भन्नु भने बर्बाद भयो। यस कारणले चाहिँ अब सुहाएको छैन भने पनि यसले भन्दा त्यो कपडाले, अस्ति लगाएको कपडाले असाध्यै सुहाएको थियो है भनेर चाहिँ त्यसरी अगाडि बढ्ने पर्ने हुन्छ। र प्रशंसा हरेक खाने कुरामा, लाउने कुरामा, हरेक कुरामा चाहिँ प्रशंसा चाहिँ सबैभन्दा ठुलो लेडिजहरूको लागि, स्वास्नी मान्छेको लागि सबैभन्दा ठुलो चाहिँ सम्पत्ति हो। अरू सम्पत्ति पितल हुन्छ, केही होइन। तपाईँहरूले प्रशंसा चाहिँ हरेक कुरामा, उहाँहरूको बोलीमा, उहाँहरूको बोली वचनमा, उहाँहरूको हिँडाइमा, उहाँहरूको बोलीचालीमा र स्वास्नी मान्छेहरूको चाहिँ खानापिना पकाउने कुरामा चाहिँ अलिकति प्रशंसा गरिदिनु भयो भने तपाईँहरूले चाहिँ अगाडि बढ्न पाउनुहुन्छ, तपाईँहरूले साथमा सहयोग दिनुहुन्छ। तर ठुलो कुरा गर्नुभयो भने तपाईँले घरबाटै ब्रेक लगाइदिन्छ। र अर्को कुरो, स्वास्नी मान्छेहरूले पनि, अब हाम्रो लेडिज नारीहरूले पनि यो चाहिँ जिन्दगीकै महत्त्वपूर्ण र मैले खारेको अनुभवको कुरा गर्दैछु। स्वास्नी मान्छेहरूले पनि, चेलीहरूले के गर्नु पर्यो त भन्दाखेरि सधैँभरि एकै खालको परिकार दिनु भएन, सधैँ आलुको अचार, सधैँ दाल मात्रै पकाएर दिनु हुँदैन। कहिलेकाहीँ उहाँहरूलाई बेला बेलामा होइन, प्रायः चाहिँ कोही बेला रुख टमाटरको अचार, कोही बेला सिद्राको अचार, टेस्टहरू चाहिँ बेग्ला बेग्लै दिइराख्नुपर्छ। त्यसो भएपछि अनि कपडा पनि मैला भए पनि कपडा चाहिँ तपाईँहरूले चाहिँ कपडा चाहिँ राम्रै लाउनुपर्छ, सफा सुग्घर गरेर लगाइराख्नुपर्छ। त्यसो भएपछि चाहिँ उहाँहरूको नजर पनि बाहिर जाँदैन। तपाईँहरूले सधैँ लुगा पनि थोत्रे, खानेकुरा पनि सधैँ एकै खालको पकाइदिनु भयो भने अनि त्यसपछि लोग्ने मान्छेहरू रिसाएर के पकाएको यो घाडो ठाडो भन्न थाल्छ है। त्यसमा विचार गर्नुपर्छ। र लोग्ने मान्छेहरू त हेर्नुहोस्, 70 वर्षसम्म लोग्ने मान्छेहरूको धन सम्पत्ति छ भने उसले त सहयोगीको रूपमा हेरचाहको लागि फेरि बिहे गर्न सक्छ उसले। तर नारीहरूमा के हुन्छ त, 50-55 कटेपछि त तपाईँको धन सम्पत्तिले पनि काम दिँदैन, तपाईँको साथ दिन आउँदैन, बिहे गर्न आउँदैन लोग्ने मान्छे त्यतिखेर। यसकारण बेलैमा भला हे बुरा हे जैसा भी हे मेरा पति देउता हे भन्दै बस्नुपर्ने। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु। यसैमा फेल हुन्छ हाम्रो मान्छेहरू होइन। कि त तपाईँ मंगाेल नेसनल अर्गनाइजेसनको लागि अब महान बन्छु, इतिहास बनाउँछु भनेर गइसकेपछि 35 कटेर बिहे गर्नुभएको छ भने सही भयो, 35 भित्र बिहे गर्नुभएको छ भने चाहिँ तपाईँलाई एकपल्ट चाहिँ त्यो गृह त्याग गर्ने खालको समय आउँछ, त्यसपछि मात्रै तपाईँको ज्ञान पुरा हुन्छ। र यसलाई समयमै बेलैमा तपाईँहरूले चाहिँ यो लोग्ने स्वास्नीको सम्बन्ध चाहिँ एकदमै हामीले चाहिँ अरू साथीहरूलाई सुनाउनु पर्ने हुन्छ। सानो कुराले झगडा भइराखेको हुन्छ, सानो कुराले झगडा भइराखेको हुन्छ होइन। कतिले 3-4 ठाउँको जमिन पास गरिदियो अरे श्रीमतीलाई, खुसी भएनन् अरे है। किन खुसी भएनन् भन्दाखेरि त्यो जग्गा जमिन पृथ्वी केही होइन, प्रशंसा जतिको ठुलो अरू केही पनि होइन। लोग्ने मान्छेले प्रशंसा गरेर चाहिँ बानी बसाउनुपर्छ। कति दिन भयो होला मिठो बोलिदिनुपर्छ, कति वर्ष भयो होला राम्रो शब्द नबोलेको राम्रो बोलिदिनुपर्छ। र यो कुरो चाहिँ प्रशिक्षणकै क्रममा दिनै पर्ने भएको कारण यो समय भएको कारणले, किनकि तपाईँहरू महान बन्दै हुनुहुन्छ, मंगाेल नेसनल अर्गनाइजेसनको नेतृत्व तपाईँहरूले सम्हाल्दै हुनुहुन्छ, देशकै बागडोर तपाईँहरूको हातमा आउँदैछ भने सानो कुराले, सानो स्वभाव र गुण नचिनेको हुनाले चाहिँ त्यसबाट फेल भइयो भने चाहिँ बर्बाद हुन्छ। अब अरू प्रशिक्षण कार्यक्रम पनि भन्नुपर्ने हुन्छ। पहिलो अवार्ड चाहिँ तपाईँहरूले ग्रहण गर्नु हुँदैन है। अब मंगाेल नेसनल अर्गनाइजेसनमा तपाईँहरू चर्चामा आउनुभयो भने, चर्चित हुनुभयो भने अवार्डहरू धेरै आउँछन्, अफेयर पनि आउँछ नि फेरि। त्यो चाहिँ अन्धाधुन्दाको, त्यो चाहिँ बिना हिसाब किताबको, गहिरो हिसाब किताब गरेर, गहिरो अनुसन्धान गरेर चाहिँ तपाईँलाई अवार्ड दिन खोजेको होइन, तपाईँसँग अफेयर चलाउनु खोजेको होइन। त्यो चाहिँ पोइजन हुन्छ, त्यसले चाहिँ तपाईँलाई बर्बाद पार्छ, त्यसले चाहिँ फसाइदिन्छ। महामानव डाक्टर गोपाल गुरुलाई पहिलो अफर, पहिलो अवार्ड उहाँलाई चाहिँ राजदूत दिएको थियो, सिटो दियो, अञ्चलाधीश दियो। हाम्रो काममा जम्प गरेर तपाईँ जुनसुकै पोस्ट, मन्त्री पोस्ट खानुहुन्छ भनेपछि त प्रधानमन्त्री पनि उहाँले बन्न सक्नुहुन्थ्यो। तर त्यो पहिलो उहाँले अवार्ड, पहिलो पुरस्कार, पहिलो चाहिँ उहाँले चाहिँ त्यो दिएको फल खानुभएको थियो भने चाहिँ, त्यो झुक्क्याउने फल खानुभएको थियो भने आज उहाँलाई हामीले मंगाेल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ भनेर श्रद्धा गर्न पाउने थियौँ। उहाँलाई हामीले चिन्दा पनि चिन्ने थिएनौँ। यसकारण उहाँले चाहिँ त्यो पहिलो अवार्ड 70को चुनावमा तपाईँ तयारी हो, राष्ट्रपति बन्नलाई तयारी हो, तपाईँ प्रधानमन्त्री बन्नलाई तयारी हो, तपाईँ मंगाेल नेसनल अर्गनाइजेसनलाई हामी सरकारमा पुर्याउँदैछौँ, पैसा दिँदैछौँ, मिडिया दिँदैछौँ, सबै कुरा दिँदैछौँ, तपाईँ तयारी हो भन्दाखेरि उहाँले मान्नु भएन, म तयारी होइन, मेरो बाटो आफ्नै छ, मेरो गन्तव्य आफ्नै छ भनेर उहाँले जवाब दिनुभयो। त्यो अवार्ड, त्यो पुरस्कार, त्यो फल चाहिँ उहाँले ग्रहण गर्नुभएको थियो भने आज हामी उहाँलाई महामानव भनेर, उहाँलाई युग पुरुष भनेर चाहिँ हामीले श्रद्धा गर्न पाउने थिएनौँ। हामीले उहाँलाई चिन्दा पनि चिन्ने थिएनौँ। त्यो अवस्था आउँथ्यो। यसमा तपाईँहरूले पनि तपाईँहरू चर्चित कोही स्टार वक्ता बन्नुभयो भने, तपाईँहरू चर्चित मङ्गोल गायक बन्नुभयो भने, तपाईँहरू चर्चित पत्रकार बन्नुभयो भने तपाईँहरूलाई पनि त्यस्तो अफर आउँछ, अवार्ड आउँछ। त्यतिखेर त्यो अवार्डलाई, त्यो अफरलाई ग्रहण गर्नुभयो भने त्यो चाहिँ झुक्क्याउने फल हो। त्यसले तपाईँलाई सिधाइदिन्छ, त्यो चाहिँ झुक्क्याएको मात्रै हो। पछाडि ठुलो फल छ, अगाडि सानो फल देखाएर चाहिँ यो खाऊ न, यो खाऊ भने जस्तै हो। त्यो खान्न भने चाहिँ ठुलो फल खानु पाउनुहुन्छ, पछाडि ठुलो फल छ। त्यो फलबाट त्यो फल खान नदिनुको लागि, झुक्क्याउनुको लागि चाहिँ त्यो आउँछ। त्यो पहिलो फल, पहिलो अवार्ड चाहिँ त्यसरी आउँछ। यसो मंगाेल नेसनल अर्गनाइजेसनले मंगाेल नेसनल अर्गनाइजेसनलाई सरकार बनाइदिने, पैसा दिने, क्याम्पेन चलाइदिने, सबै मिडियाहरूदेखि लिएर सबैले लाग्छौँ भन्दा पनि मामा डाक्टर गोपालजीले अस्वीकार गर्नुभएको कारणले अब हामीले पाउने फल चाहिँ सही फल हुन्छ, त्यो फल चाहिँ असली फल हुन्छ, त्यो फल चाहिँ दीर्घजीवी हुन्छ, त्यो फलले हामीलाई बिगार्दैन, हाम्रो स्वास्थ्य पनि बिगार्दैन, हाम्रो निद्रा पनि बिगार्दैन र हामीलाई चाहिँ त्यसले चाहिँ त्यो फलले चाहिँ हामीलाई चाहिँ अगाडि बढ्ने, हामी तन्दुरुस्त हुने, बलियो हुने, सक्षम हुने, दक्ष हुने बनाउँदै लैजान्छ भन्ने कुराहरू तपाईँहरूमा राख्दै र तपाईँ प्रशिक्षार्थी साथीहरूलाई उत्तरोत्तर प्रगतिको कामना, शुभकामना छ। र यसै गरी प्रशिक्षक साथीहरूले धेरै मिहिनेत गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यही अन्त भएको घोषणा।